न्यायाधीशहरुको तेस्रो राष्ट्रिय सम्मेलनले संसदीय सुनुवाई प्रक्रियामा प्रश्न उठाएको छ। 29 बुँदे घोषणापत्रको सातौं बुँदामा सुनुवाईको औचित्य नभएको निष्कर्ष रहेको छ। सम्मेलनको घोषणापत्र बुँदा नम्बर 7 संवैधानिक परिषद एवं न्याय परिषदको सिफारिसमा न्यायाधीश नियुक्त गर्ने पद्धति अपनाएकाले प्रधान न्यायाधीश र सर्वोच्च अदालतको न्यायाधीश नियुक्तिमा संसदीय सुनुवाई गर्ने विद्यमान प्रणालीको औचित्य देखिँदैन। न्यायाधीशहरूको धारणामा सांसदहरूले आपत्ति जनाएका छन्। उनीहरूले जनप्रतिनिधिमूलक संस्थाका बारेमा टिप्पणी गर्नु नकारात्मक हुने बताएका छन्।
संसदीय सुनवाई समितिका सन्दर्भमा कुरा उठाउनै पाइँदैन, म त्यो भन्दिनँ, होइन। तर संसदीय सुनवाई चाहिँ वास्तवमा चाहिँ जनप्रतिनिधिहरूको माध्यमबाट जनताप्रति सबै अङ्गहरूलाई चाहिँ जिम्मेवार बनाउने एउटा समिति हो त्यो।
जानकारहरूले पनि निष्पक्ष न्यायाधीशका लागि सुनुवाई प्रक्रिया आवश्यक हुने बताएका छन्। पूर्व न्यायाधीश बलराम केसीले सुनुवाईले न्यायालयको छवि सुधार हुने बताए। उनले भने यो प्रक्रियालाई अझ प्रभावकारी बनाउनुपर्छ।
अहिले न्यायाधीशको सम्मेलनले नि समस्या पहिचान गर्न सकेन। उहाँहरूले के भन्नु पर्थ्यो, संसद सुनाइ झिक्क भन्नु हुँदैन थियो। उहाँहरूले के भन्नु पर्थ्यो, सांसदज्यूहरू तपाईँहरू अलिक सक्रिय भएर शक्ति सन्तुलन नियन्त्रण चेक एन्ड ब्यालेन्सको काम गरिदिनुहोस्, जस्तो न्याय परिषदले पठाए त्यसलाई समर्थन नगर्नुहोस् भन्नु पर्थ्यो। त्यसकारण रोग भयो भने नि रोगी मार्ने होइन कि रोग पनि निको पार्नुपर्छ नि। त्यसकारण समस्या संसदीय सुनाइ होइन, सांसद सक्रिय नहुनु समस्या थियो। उहाँले पहिचानै गर्न सक्नु भएन यो सम्मेलनले।
यता सर्वोच्च अदालतले भने न्यायालयलाई प्रभावकारी र निष्पक्ष बनाउन छलफल मात्र गरिएको बताएको छ।
न्यायपालिकाको स्वतन्त्रतालाई अक्षुण्ण राख्ने र न्यायिक सुशासनलाई अझ प्रवर्धन गर्ने, संरक्षण गर्ने र त्यसो कारणमा जोड दिने विषयमा नै केन्द्रित रहँदै 29 बुँदे घोषणापत्र पारित गर्दै न्यायाधीशहरूको तेस्रो राष्ट्रिय सम्मेलन 2075 सम्पन्न भएको छ।
सम्मेलनमा न्यायाधीशहरूले संसदको प्रवेशले न्यायालयमा राजनीति प्रवेश हुने भन्दै चिन्ता व्यक्त गरेका छन्। क्यामेरामा एमके श्रेष्ठका साथ टिभी जर्नलिस्ट हेमराज खड्का, काठमाडौँ।